नमस्कार, यो हो किप डिबी च्यानल। 4 दाङ्गेको नेपालीमा शब्द अर्थहरू लिएर आएको छु। इयरफोन लाएर सुन्दै याद गर्नुहोला, यहाँलाई सजिलो हुन्छ। नम्बर 1, ह्यङथे। ह्यङथे स्वरूप। ह्यङथे स्वरूप। नम्बर 2, छनमाङ। छनमाङ विचार दृश्य। छनमाङ विचार दृश्य। नम्बर 3, थेगाचोक। थेगाजोक संयुक्त परिवार। थेगाजोक संयुक्त परिवार। नम्बर 4, हेक्काजोक। हेक्काजोक एकल परिवार। हेक्काजोक एकल परिवार। नम्बर 5, थुकजिङ। थुकजिङ विशेषता। थुकजिङ विशेषता। नम्बर 6, फुन्गाहादा। फुन्गाहादा छुट्टै बस्नु। फुन्गाहादा छुट्टै बस्नु। नम्बर 7, खासा घरायसी काम। खासा घरायसी काम। खासा घरायसी काम। नम्बर 8, फुन्दामहादा। फुन्दामहादा विभाजन गर्नु। फुन्दामहादा विभाजन गर्नु। नम्बर 9, युदे। युदे बन्धन सम्बन्ध। युदे बन्धन सम्बन्ध। नम्बर 10, खिप्ता। खिप्ता गहिरो। खिप्ता गहिरो। नम्बर 11, खाक्चा। खाक्चा प्रत्येक। खाक्चा प्रत्येक। नम्बर 12, छोन्चुङ फात्ता। छोन्जुङ फात्ता एकअर्काको आदर गर्नु। छोन्जुङ फात्ता एकअर्काको आदर पाउनु। नम्बर 13, ख्यलचङ हादा। ख्यलचङ हादा निर्णय गर्नु, निदो गर्नु। ख्यलचङ हादा निर्णय गर्नु, निदो गर्नु। नम्बर 14, मातपरी। मातपरी दुवैजनाले कमाउनु, परिवारहरूले बुढाबुढीले कमाउनु। मातपरी दुवैजनाले कमाउनु। नम्बर 15, खागु। खागु परिवार। खागु परिवार। नम्बर 16, इरिन खागु। इरिन खागु एकजनाको परिवार। इरिन खागु एकजनाको परिवार। नम्बर 17, हानबुमो खाजोक। हानबुमो खाजोक आमा वा बुवा मात्र भएको परिवार। हानबुमो खाजोक आमा वा बुवा मात्रै भएको खाजोक परिवार। नम्बर 18, थोक्कनोइन। थोक्कनोइन एकल वृद्धा। थोक्कनोइन एकल वृद्धा। नम्बर 19, थुपहादा आत्मनिर्भर हुनु, स्वतन्त्र हुनु। थुपहादा आत्मनिर्भर हुनु वा स्वतन्त्र हुनु। नम्बर 20, छुमाल पुबु। छुमाल पुबु हप्ताको बिदामा मात्र भेट हुने परिवार। छुमाल पुबु हप्ताको बिदामा मात्र भेट हुने परिवार। नम्बर 21, इब्याङ हादा। इब्याङ हादा बच्चा काख लिनु, एडप्ट गर्नु। इब्याङ हादा बच्चा काख लिनु, एडप्ट गर्नु। नम्बर 22, छेहोन हादा। छेहोन हादा पुनर्विवाह गर्नु। छेहोन हादा पुनर्विवाह गर्नु। नम्बर 23, होल्लो। होल्लो एक्लो। होल्लो एक्लो। नम्बर 24, छनप। छनप प्रोफेसनल काम गर्नु। छनप प्रोफेसनल काम गर्नु। नम्बर 25, छुङ्गा हादा। छुङ्गा हादा बढ्नु। छुङ्गा हादा बढ्नु। नम्बर 26, छुङ्सी हादा। छुङ्सी हादा महत्त्व दिनु। छुङ्सी हादा महत्त्व दिनु। नम्बर 27, ख्योयुकपी। ख्योयुकपी शैक्षिक शुल्क। ख्योयुकपी शैक्षिक शुल्क। नम्बर 28, छिछुल। छिछुल खर्च। छिछुल खर्च। नम्बर 29, छुलचाङ। छुलचाङ व्यवसायी भ्रमण। छुलचाङ व्यवसायी भ्रमण। नम्बर 30, पाजिदा, पाजिदा छुट्नु, पाजिदा छुट्नु। नम्बर 31 छिबाङ, छिबाङ क्षेत्र, छिबाङ क्षेत्र। नम्बर 32 खागेबु, खागेबु घरायसी आय व्यय, खागेबु घरायसी आय व्यय अथवा हाउसहोल्ड एकाउन्ट पनि भनिन्छ इङ्ग्लिसमा। नम्बर 33 युगा ह्युजिक, युगा ह्युजिक बच्चा हुर्काउने विधा, युगा ह्युजिक बच्चा हुर्काउने विधा। नम्बर 34 सिक्कु, सिक्कु पारिवारिक सदस्य, सिक्कु पारिवारिक सदस्य। नम्बर 35 फ्यङदुङ हादा, फ्यङदुङ हादा बराबर हुनु, फ्यङदुङ हादा बराबर हुनु। नम्बर 36 ख्यङचे चकिन फुदाम, ख्यङजे छकिन फुदाम आर्थिक बोझ, ख्यङजे छकिन फुदाम आर्थिक बोझ। नम्बर 37 छुल्सान, छुल्सान बच्चा जन्माउनु, छुल्सान बच्चा जन्माउनु। नम्बर 38 छाछे, छाछे आफै स्वयं, छाछे आफै स्वयं। नम्बर 39 मात्सावी, मात्सावी जेठो ज्वाइँ, मात्सावी जेठो ज्वाइँ। नम्बर 40 थायाङआदा, थायाङआदा विभिन्न प्रकारका हुनु, थायाङआदा विभिन्न हुनु, थायाङआदा विभिन्न प्रकारका हुनु। र यसै गरी पाठका सम्पूर्ण शब्द अर्थहरू समेट्ने भनेर पार्ट 1 पार्ट 2 गरेर दुई भागमा विभाजन गरेको छु मैले शब्द अर्थहरूलाई यो च्याप्टर 2 को। कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियोहरू हाल्न प्रोत्साहन मिल्नेछ। हस्त, धन्यवाद।